हाम्रो पुरानो भव्य सभ्य यो भवन, यो ठाउँले कार्यक्रमले जय होस्, कल्याण होस्, मङ्गल होस्। यस्ता माननीयज्यू हाम्रो बुवा राष्ट्रपिता आउनुभएको छ
शान्त भइदिनु होला यहाँहरू, किन हल्ला गर्नुभएको?
हल्ला नगरी ताली बजाइन, जोरदार ताली बजाइदिनु त एकचोटि।
ल, भक्तवत्सल भगवानको।
तारामारीको ताली दुई हात माथि उचाली उचाली माननीयज्यूको लागि जय होस्, कल्याण होस्। हाम्रो यज्ञ पनि सफलता भएको हामी अनुभव गर्छौँ।
ल, शान्त भएर बसिदिनु त आमाहरू, आमाहरू बसिदिनु त कृपया। यत्रो 7 दिन हामीले भनेको मान्नुभयो, अहिले मान्नुहुन्न आमा? हो आमा, बसिदिनु त।
ल सबै यता बस्नु होला, शान्त भएर बस्नु होला।
हाम्रो आदरणीय पूर्व प्रधानमन्त्री, हाम्रो 5 नम्बर क्षेत्रको जो आदरणीय माननीय सांसदज्यूको आगमन भइरहेको छ।
यतिखेर चाहिँ हामी तपाईँहरूलाई पूर्व प्रधानमन्त्री केपी ओलीजी आउनुभएको छ र हामी यहाँको दृश्य देखाउँदैछौँ। कस्तो छ यहाँको दृश्य?
यो पावन ज्ञान महायज्ञ, जहाँ ज्ञान स्नान गर्न भनेर आदरणीय केपी शर्मा ओलीज्यूको आगमन भएको छ। सबैले बसेकै ठाउँबाट जोरदार तालीले सम्मान गरिदिनु होला।
जय हो,
र आजको जुन यो सायङ्कालीन सत्रको समयमा यो प्रमुख अतिथिको आसनमा आसन ग्रहणका लागि हामी अनुरोध गर्दछौँ। जोरदार तालीले सम्मान गरौँ।
जय होस्। प्रमुख अतिथिको रूपमा आज माननीयज्यू मन्त्रीज्यू आउनु भएको छ। उहाँलाई आसन ग्रहण गरिदिनु होला र केही दुई शब्द राखिदिनु हुनको लागि आयोजक परिवार हाम्रो यस संस्थाका दिदी सविता कार्कीज्यूलाई हामी अनुरोध गर्दछौँ। प्रदेश सांसद होमबहादुर थापा पनि यहाँ आउनुभएको जानकारी भएको छ, आएर आसन ग्रहण गरिदिनु होला। जय होस्, कल्याण होस्। हाम्रो यज्ञले पक्कै पनि सफलता पाएको छ, हामीले अनुभूति गरेका छौँ। हामीले त सोचेका थियौँ होला, तर उहाँहरूको भोले बाबा आशुतोष बाबाले कृपा गरिदिनु भयो, उहाँहरूलाई पनि जानुपर्छ है, तपाईँहरूकै ठाउँ हो, तपाईँहरूले गर्नुपर्छ भनेर उहाँहरूलाई पनि भित्रबाट भोले बाबाले गचगचाइदिनु भयो।
भएर दान्त भएर यहाँहरू आफ्नो आफ्नो आसनमा रहनुहुनेछ र अब केही समय।
वाचकज्यू, कलाकर्मी साथीहरू, आयोजक समितिका दिदीबहिनीहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण श्रद्धालु महानुभावहरू, आज महाशिवरात्रिको शुभ अवसर यस धरतीमा धेरै कुराको सुरुवात गर्ने, शिक्षाको सुरुवात गर्ने। शिक्षा भनेको शिव अथवा शम्भुबाट शिक्षा यस दुनियाँमा सत्यको मार्गमा चलोस्, अरूको चिजमा, अरूको सम्पत्ति, अरूको अधिकार भएको चिजमा लोभ गर्ने आदतबाट मुक्त होस्, अनावश्यक थुपार्ने प्रवृत्तिबाट मुक्त होस्, लोभ लालचका प्रवृत्तिहरूबाट मुक्त होस्। यही कुराहरू हामीलाई योगले सिकाउँछ। हुन त आजकल योगभन्दा आसन र प्राणायाम यी दुईटा कुरा मात्रै प्राय चर्चा गरिन्छ, अभ्यास गरिन्छ, जो शरीरसँग मात्रै सम्बन्धित छ। प्राणायाम श्वास प्रश्वास प्रणाली र शरीरका सबै अङ्गमा श्वास पुर्याएर, अक्सिजन पुर्याएर, मस्तिष्कमा अक्सिजन, मुटुमा अक्सिजन, त्यसमार्फत रगतमा अक्सिजन र मस्तिष्कमा अक्सिजन पुर्याएर शरीर स्वस्थ राख्ने कुरासँग सम्बन्धित छ। त्यसै गरेर आसनहरू पनि शरीरलाई स्वस्थ राख्ने मूलत व्यायाम कार्यसँग सम्बन्धित छ। तर अष्टाङ्ग योगका पनि, जो पतञ्जलिले पछि सुरु गर्नुभयो, अष्टाङ्ग योगका पनि ती कुराहरू छन्। अष्टाङ्ग योगले आठवटा अङ्गमध्ये यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि, यी सबैमध्ये पहिलो यम, यमको पहिलो सूत्र अहिंसा, दोस्रो सूत्र सत्य। यसरी विभिन्न सूत्रहरू छन्।
र नियममा अरू 5वटा सूत्रहरू छन्। हामी हरेक सही विचार र सही कर्म मार्फत आफूलाई योगीको रूपमा रूपान्तरण गर्न सक्दछौँ। आजको दिनले हामीलाई त्यो प्रमाण दिन्छ। जहाँसम्म भागवतको कुरा छ, गुरुहरू त्यही वाचन गरिरहनु भएको छ, त्यही कथा सुनाइरहनु भएको छ। त्यसकारण मैले भागवतको सम्बन्धमा धेरै केही भनिरहनु परेन। यहाँहरूले यो कार्य गर्नुभएको छ अत्यन्त पवित्र उद्देश्यका साथ, पवित्र भावनाका साथ। आफू केही कमाऊ भन्ने कुरा होइन, केही निर्माण गरौँ, केही बनाऊ भन्ने कुरा भयो। यो तपाईँहरूको भावना यति महान बनेको छ आज। आज त मान्छे अर्काको सम्पत्ति पायो भने जलाइदिने, अर्काको घर पायो भने जलाइदिने, सरकारी सम्पत्ति पाए जलाइदिने, यस्तो खालको प्रवृत्तिमा मान्छे गइराखेको छ। यस्तो बेला तपाईँहरू नभएको चिज बनाउने राम्रा कार्यहरू मार्फत, राम्रा विचार, राम्रा कार्य मार्फत बनाउने तपाईँहरूले जुन सङ्कल्प लिनुभएको छ र त्यसका निम्ति जो यज्ञ गरिरहनु भएको छ, यो अत्यन्तै राम्रो काम मात्रै भएन, यो अत्यन्तै समय सान्दर्भिक कुरा पनि भयो। म तपाईँहरूलाई साधुवाद भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु यस कामका लागि। यस काममा म पूर्वपरारका कुरा मात्रै सुनाउँछु। साधारणतया म कुनै यज्ञमा गएर, कुनै कार्यमा गएर, कुनै महान अनुष्ठानमा गएर केही दान नगरिकन फर्किने मेरो आदत छैन, चलन छैन। तर त्यही कुरा म सुनाउँदैछु। योभन्दा अगाडि एउटा कार्यक्रममा म गएको थिएँ। त्यस कार्यक्रममा उहाँहरूलाई जमिन चाहिएको थियो। त्यसकारण उहाँहरूले स्क्वायर फिटका दरले जमिन खरिद गर्ने, त्यो जमिनको मूल्यलाई स्क्वायर फुटका हिसाबले रकम तोक्ने र कति जमिन दान गर्नुहुन्छ, भूदान यज्ञ लगाउनु भएको थियो। त्यसमा भूदान गर्ने कार्यक्रम थियो। मैले त्यसमा 100 स्क्वायर फिट दान गरेको थिएँ। अब अहिले तपाईँहरूलाई म बताउँ, यदि मैले यहाँ केही पनि दिन्छु भने भोलि बिहान आचार संहिताको पत्र आइपुग्छ, दिन्छु भन्नै पाइँदैन। 21 गतेसम्म मैले केही दिन आचार संहिताले मिल्दैन। त्यसकारण आज 3 गते भयो, अब 18 दिनपछि त 21 गते आउँछ। 21 गतेपछि अब 19 दिनपछि तपाईँहरूले मसँग भेटेर दक्षिणा लिन सक्नुहुन्छ। तर अहिले मैले चाहिँ नि केही दिन पनि मिल्दैन, दिन्छु भन्न पनि मिल्दैन आचार संहिताले। 19 दिनपछि तपाईँहरूले मलाई भन्नुहोला। मलाई थाहा छ यस क्षेत्रमा मैले भोट मागेर हिँड्नु पर्दैन, पर्छ र? तर मैले अहिले दक्षिणा दिएँ, दान गरेँ भने भोटलाई प्रभावित गर्न खोज्यो, भोट किन्न खोज्यो आदि इत्यादिको आरोप लाग्छ। त्यसकारण म तपाईँहरूलाई यो कुरा बुझिदिन आग्रह गर्न चाहन्छु। म तपाईँहरूका साथमा छु, साथमा रहन्छु र तपाईँहरूले सुरु गरेको काम यति महिला दिदीबहिनीहरूकै समिति बनाएर तपाईँहरूले थाल्नु भएको छ भने यो अठोट असफलतामा त कसरी टुङ्गिन्छ? यो असफलतामा टुङ्गिँदैन, यो सफल हुन्छ। त्यसो भएर मलाई लाग्छ तपाईहरू आफ्नो उत्साहमा, आत्मविश्वासमा।